तपाईँको सेवा हाम्रो धर्म, तपाईँको सन्तुष्टि हाम्रो लक्ष्य। गुणस्तरमा कदापि सम्झौता नगर्ने विश्वको प्रथम विशुद्ध नेपाली ब्रान्ड किनेमा जस्ता, जसले गुन्द्रुक, सिन्की, ठेट जातीय परिकारलाई नयाँ पहिचान र नयाँ आयाम दिने उत्कृष्ट कार्य गर्‍यो। अब आउनुहोस् तपाईँको गोठालामा, तपाईँको गोठालाले सदैव स्वागत गर्छ।
जय गोर्खा, जय गोर्खा! श्रमिकलाई अन्याय गर्नु पर्दैन। बन्सल कम्पनी जवाफ दे। काम गरेको पैसा घटाइदे। शोषण गर्नु बन्द गर। मालिकको शोषण चल्दैन। मालिकको शोषण चल्दैन। तानाशाही नीति चल्दैन। बन्सल कम्पनी जवाफ दे। श्रमिकले काम गरेको पैसा घटाइदे। शोषण गर्नु पाउँदैन। मालिकको मनमानी चल्दैन। मालिकको मनमानी चल्दैन। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। सरकार हामीलाई न्याय देऊ। सरकार हामीलाई न्याय देऊ। श्रमिकलाई शोषण गर्नु बन्द गर। श्रमिकलाई शोषण गर्नु बन्द गर। बन्सल कम्पनी जवाफ दे। बन्सल कम्पनी जवाफ दे। खटिखाने श्रमिक एक हो। श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद।
भोग्नु परिरहेको छ। र यस्तो दमन नीति, यस्तो हामीलाई शोषण आज सरकारबाट मात्र होइन, आज हामीलाई यस बगान बन्सल कम्पनीले पनि हामीलाई यत्रो दमन गरिरहेको छ, शोषण गरिरहेको छ। आज हामीले हेर्नुहोस्, पहिलो पत्तीमा नै हामीले यसरी आफ्नो रोज, आफ्नो दैनिक भत्तादेखिको लिएर हामीले धेरैवटा सुविधाहरूदेखिको हामीलाई वञ्चित गर्ने प्रयासहरू गरिरहेको छ। यसर्थ आज हामी यसरी गेट मिटिङ गर्न परिरहेको छ। हेर्नुहोस्, यत्रो 10वटा कमानले, यति 10वटा कमानले हेर्नुहोस्, आज एउटा कमानको पनि रोजहरू दिएको छैन। आज हामीले हेर्नुहोस् त, अरू कम्पनीहरूले अरू बगानहरूमा राम्रोसँगले दिइरहेको छ। यहीँ पारीतिर देख्यो भनेदेखिको हेर्नुहोस् त, खर्चा समयमा दिइरहेको छ। अहिले हामीले कुनै पनि कामहरू गर्यो भनेदेखिको मान्छेले मर्यो भने पनि हामीलाई आज एनओसी लिनुपर्छ। एनओसी पनि हामीलाई राम्रो प्रकारले एकैपल्टमा दिँदैन। आज हामीलाई शोषण गरिरहेको छ। आज हामीलाई हेर्नुहोस्, यतिको शोषण त हामीलाई कसैले पनि उहिले च्याप्लीको समयमा पनि गरेको थिएन होला। तर आज हाम्रो यहाँनिर बन्सल कम्पनीले आज हामीलाई हेर्नुहोस्, पत्ती टिपायो, टोकरीमा टिपायो, बस्तामा टिपायो, बिक्री गर्नेसम्म पुर्‍यायो। तर आज हामीलाई दिने बेलामा हेर्नुहोस्, तीनवटा खर्चा, दुईटा तलब रोकिदिएको छ। यस्तो दमन नीतिले गर्दाखेरि आज हामी गेट मिटिङ गर्न परिरहेको छ। र अघि नै हाम्रो पूर्व जेबी दाजुले भन्नुभयो कि हाम्रो लागि, श्रमिकहरूको लागि, हुन त हामी कुनै पनि अहिले सत्तामा कुनै पनि पार्टी छैन, तरै पनि आज डिएमसँग हाम्रो प्रजातान्त्रिक मोर्चाको प्रतिनिधित्व गर्दै हाम्रो दाजुहरूले आज हाम्रो लागि आवाज उठाइदिइराख्नु भएको छ। 2019-20मा रिटायर भएको मान्छेहरूलाई पनि आजसम्म ग्र्याचुटी, पिएफहरू दिएको छैन। आज आखिर किन? हामीले पत्ती टिपेको छैनौँ? आज हामीले काम गरेको छैनौँ? आज हामीले हेर्नुहोस् त, कमानहरू हेर्नुहोस्। पूर्व जेबी दाजुले भन्नुभयो कि हाम्रो लागि, श्रमिकहरूको लागि, हुन त हामी कुनै पनि अहिले सत्तामा कुनै पनि पार्टी छैन, तरै पनि आज डिएमसँग हाम्रो प्रजातान्त्रिक मोर्चाको प्रतिनिधित्व गर्दै हाम्रो दाजुहरूले आज हाम्रो लागि 2019-20मा रिटायर भएको मान्छेहरूलाई पनि आजसम्म ग्रेजुटी पिएफहरू दिएको छैन। आज आखिर किन हामीले पत्ती टिपेको छैनौँ? आज हामीले काम गरेको छैनौँ? आज हामीले हेर्नुहोस् त, कमानहरू हेर्नुहोस्, बरु बन्द गर्छ भनेदेखिको चाँडै बन्द गरोस्। यस्तो दमन नीति हामी चाहिँदैन हामीलाई। हामी आफै पत्ती टिपेर मारेर साँच्चै नै सोनादामा बिक्री गर्न सकौँ बरु। आज हेर्नुहोस् त, धोत्रेतिर अहिले आफ्नो बाटोहरू बनायो, घरहरू बनाइरहेको छ कमान बन्द भएकोदेखिको। आज हामीले आज त दिन्छ होला, भोलि त दिन्छ होला भन्दा भन्दा आज हेर्नुहोस्, तीनवटा खर्च लागिसक्यो। यसैले सम्पूर्ण श्रमिकहरू पार्टीगत हेरेर होइन, तर आफ्नो हक र अधिकारको लागि अगाडि आउनुहोस्। आज पार्टी हेरेर होइन, हेर्नुहोस् त, हामीले एमएलए बनायौँ, एमपी बनायौँ, यही ठाउँ हो, यही ठाउँ हो एमपी एमएलए बनाउने, यही ठाउँ हो। बीजेपीको कहाँ गयो अहिले? खोज्नै पर्छ। आज हेर्नुहोस् त, यस्तो अवस्था पुगिरहेको छ, यस्तो अवस्था पुगिरहेको छ। आज एमपी एमएलए कहाँ गयो भन्नुहोस् त? आज हामी श्रमिकहरू आएर हिजो मात्रदेखिको हामीले सुरु गर्नु परिरहेको छ। यहाँ मोर्चाले मात्र होइन, हामीले एमपी एमएलएले पनि जवाफ दिनुपर्छ। हामी हो यहाँबाट भोट दिएर जिताउने, तपाईँ हो पोकै पोकै गएर पनि भोट हालेर जिताएर एमपी एमएलएलाई हामीले अगाडि बढाएको। हाम्रो माग राखिदिन्छ होला सरकारसम्म, हाम्रो समस्या बुझाइदिन्छ होला, कुनै पनि काम कुरो गरिदिन्छ होला भनेर आज हामीले एमपी एमएलए बनायौँ। तर आज हेर्नुहोस् त, राजु बिष्ट गएर ऊ आसामतिर भाषण गरिरहेको छ, अरुणाचल प्रदेशतिर गएर गरिरहेको छ। एमएलएहरू हेर्नुहोस् त, नपाउँदै गरेको ठाउँतिर गएर आज उनीहरू भाषण चाटिरहेको छ। तर रम्बुक सिरसमुन्डा र पञ्चमको 10वटा कमानमा आज किन यिनीहरू बोल्दैन?
ट्रेड युनियनलाई पनि आह्वान गरेको छु, साथसाथै हामीले जिताएर पठाएको एमएलए एमपीलाई पनि आह्वान गरेको छु। सबैजना अब लागि परौँ न, सबैजना लागि परेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति केही न केही गर्नुको लागि अगाडि आउनुपर्छ भनेर हिजो मैले सबैलाई पनि आह्वान गरेको छु। चिठी पत्र पनि हामीले चढाएको छौँ। किनभने हेर्नुहोस्, यो 10वटा बगानमा पनि 8देखि 10 हजार श्रमिकहरूले काम गर्छ। त्यति मात्रै नभएर त्यो 8,000 10,000 श्रमिकसँग डिपेन्डेन्ट वर्कर, हाम्रो काम गर्ने जति पनि वर्कर हुन्छ, उहाँको परिवार पनि छ। कसैको पो यताउता काम गर्ने हुन्छ घरमा, उहाँले लिएर पनि खानु सक्छ। तर कतिजना हाम्रो श्रमिकहरू कमानकै निर्भरमा हुन्छ र उसको घरमा आज कुन चाहिँ अवस्था पुगिसक्यो होला, के भइसक्यो होला, के खाँदै होला। त्यति बेला जनप्रतिनिधिहरू आएको हुनुपर्छ, आउनुपर्छ। एमएलएहरूले पनि त फन्ड पाउँछ। 5-5 वर्षमा, 5 वर्षको लागि हामीले भोट दिएर पठाएको, एमपी पठाएको छौँ, एमएलए पठाएको छौँ। के को लागि पठाएको? उनीहरूको तलबको लागि मात्रै पठाएको हामीले? उनीहरूलाई हामीले पेन्सन पकाउनु मात्रै पठाएको हो? यही समस्या हुन्छ, यस्तै दुःख हुन्छ, कष्ट हुन्छ। यही समस्याहरूको निम्ति काम गर्नुको निम्ति पठाएको छौँ। त्यो कारणले गर्दामा मैले सबैलाई आह्वान गरेको छु, आउनुहोस्, सबैजना मिलेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति उत्थान गर्नुको निम्ति, यो श्रमिकहरूको निम्ति केही न केही हामीले गर्नुपर्छ भनेर मैले हिजो पनि भनेको छु। र आज पनि गएर हामी डिएम साहबलाई भेट्ने हामीले प्रोग्राम बनाएको छौँ। आज गएर पनि भेट्छौँ। यदि 27 तारिक मालिक आएन भने, यदि मिटिङ गर्दैन भने 28 तारिकदेखि हामी अब कसैलाई पनि पर्खिँदैनौँ। हामी आफ्नो प्रकारले कमानमा कमान काम गर्छौँ, पत्ती टिप्छौँ, घरमा ल्याउँछौँ, हातले मारेर भए पनि हामी सोनादा बजारमा लगेर हामी बेच्छौँ। अब हुँदैन, अब कहिलेसम्म पर्खिने हामी, भन्नुहोस् त? के खाने अब हामीले? त्यो कारणले गर्दामा मालिकले बुझ्नुपर्छ। हिजो फोन गरेको थियो अरे सिओले, इन्डियन गोले फोन गरे अरे, को कोलाई फोन गरे, हाम्रो पार्टी प्रेसिडेन्टलाई फोन गरेको थियो अरे।
अन्य डिएम साहबलाई पनि फोन गरेको थियो अरे, गेट मिटिङहरू नगरिदियोस्, हामी केही कुछ मिलाउँदैछौँ भनेर भन्दै थियो अरे, रिक्वेस्ट गर्दै थियो अरे। रिक्वेस्टले हाम्रो भुँडी भरिँदैन, हाम्रो पेट भरिँदैन। खर्च पठाइदेऊ, 45 दिनकै पठाउनु सक्दैन, 30 दिनको त पठाइदेऊ न। 2 महिनाको तलब दिँदैन, 1 महिनाको त दिँदै गर, त्यो पनि दिँदैन। आज बाँकी